बालेन सरकारको नयाँ यो अपडेटले गर्दा भारतमा रहने नेपालीहरू एकदमै त्रसितहरू हुनुभएको छ। कैयौँ साथीहरूलाई धोका भएको छ बर्डरमा, कैयौँ साथीहरू एकदमै त्रसित हुनुभएको छ, सामानहरू फाल्नु परेको छ, कैयौँ साथीहरूको सामानहरू हराएको छ। यस्तो अवस्था आइसकेको छ बालेन सरकारले गर्दाखेरि। यसको चाहिँ सही निकायमा पुगेर एकजना नेताले चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभएको छ। उहाँले मैले छिट्टै नै यसको डेडिकेट भिडियो बनाउने छु, किनभने मैले पछिल्लो भिडियोमा बताइसकेको थिएँ यहाँको प्रब्लमको बारेमा, तपाईँले अवश्य नै बुझ्न सक्नुभएको छ। यसको फुल डेडिकेट भिडियो मैले तयारी गर्नेछु अनि त्यसपछि तपाईँलाई दिनेछु। अवश्य नै माया नमारिदिनु होला। मैले यसको फुल भिडियो अब चाहिँ कति र के कस्तो क्राइटेरिया र कस्तो चाहिँ निर्णय लियो त बालेन सरकारले बर्डरको बारेमा, इन्डियादेखि नेपाल जानेलाई कति सामान चाहिँ लग्न मिल्ने कति चाहिँ नमिल्ने भन्ने कुराहरूको बारेमा एउटा न्युज आएको छ। म त्यो न्युज तपाईँलाई बुझाउनेछु अनि म तपाईँलाई प्रपर जानकारी दिनेछु कि तपाईँले अब भारतबाट नेपाल जाँदाखेरि चाहिँ कतिको सामान लग्न सक्नुहुन्छ त भन्ने पुराको पुरा जानकारी दिनेछु। अपडेट म गरिरहनेछु, अवश्य पनि छोडेर नजानुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरिदिनु होला। मेरो चाहिँ ब्याकग्राउन्डमा एकदमै गीत बजिरहेको छ, त्यो भएको हिसाबले गर्दा कपिराइटको डरले मैले भिडियो छोटा छोटा दिने कोसिस गरेको छु।